ए जाल बनाएका यी माछा मार्नको लागि जाल बनाएका छन् र माछा मार्नलाई। घरहरू पनि यस्ता यस्ता भित्रभित्र जङ्गलभित्र यस्ता घर बनाएर यहाँ मानिसहरूको बस्ती रहेछ। यो नयाँ डेरा आइल्यान्ड, यो अन्डमान निकोबारको, निकोबार अन्तर्गत रहेको अर्को सानो आइल्यान्ड, अन्डमान निकोबार नयाँ डेरा आइल्यान्ड। हामी अब यसमा केभ हेर्नको लागि जाँदैछौँ। तर यहाँ बस्ती बस्ती बसेर खेतीपाती गरेका, तरकारीहरू लगाएका। सुपारीहरूको खेती, सुपारी सुकाएका पनि रहेछन्। सुपारी सुकाएका, केही केही खेतीपाती गरेका यस्ता यो बाँसले निगालाले बनाएका घरहरू रहेछन् यहाँ। पुरा यस्तो गाउँघरको सानो बाटो बनाएका। यी कुखुराहरू पनि रहेछन्, यी लोकल कुखुरा। लोकल कुखुराहरू, प्योर लोकल हुन् यिनीहरू। ए कुखुराहरू, यी घरहरू, झोपडीहरू। मान्छे अब जहाँ बस्यो त्यहीँ रमाइलो रहेछ। यिनीहरूलाई यहीँ रमाइलो छ, यी झोपडीहरूमा।
इधर बारिश बहुत होता है, इसी कारण से धान रोपने का भी बहुत मतलब ये जो मार्च अप्रैल से शुरू होगा तो
नयाँ डेरा आइल्यान्डमा हामी चाहिँ केभ हेर्नको लागि जाँदैछौँ। यो अन्डमान निकोबार आइल्यान्ड अन्तर्गतको नयाँ डेरा आइल्यान्ड रहेछ। यहाँ यो जङ्गल, पुरै जङ्गल जङ्गल छ यहाँ। यहाँ खेती पनि हुँदो रहेछ है, खेती पनि हुँदो रहेछ यहाँ। ओ गाईहरू पनि रहेछन्, गाईहरू।
हाँ, रोहिणी रहा है ना।
सेता सेता गोरु गाईहरू हुँदो रहेछन् यहाँ। बाख्रा पनि पाल्दा रहेछन् यहाँ। मान्छेहरू आएर बस्दा रहेछन् यहाँ। अब यो कहिलेदेखि आएर बसेका हुन् यहाँ, कहिलेको अब ट्राइबहरू विकसित भएपछि बसेका होलान्, माइग्रेट भएर आएका नि हुन सक्छन्। यो ग्रुप हो हाम्रो, यो बोटमा आएको ग्रुप हो यो हाम्रो टिम।
आप लोगों का कौन है झारखंड, मतलब फैमिली का?
1-2 सालै खेती नगरे जस्तो है नि त यो ठाउँमा।
हुँ?
यो चाहिँ पल्लोमा बल्ल रोपेको रहेछ।
हुँ।